आज सबभन्दा हट को देखिएको छ? सारिका दी।
सारिका।
सारिका सारिका।
नै दि यता दि
राम्रो खालको केटा परोस्, अब धन सम्पत्ति। म त माग्छु, म त माग्छु, यसपालि त माग्छु है। छैन।
तर हामी दुईजना गयौँ नि, कोही न कोही त होला नि त।
ओके दी, सजेस्ट।
होइन, म त मङ्सिर नकट्ने विचारमा छु।
Thank you so much.
happy Teej तपाईँहरूलाई पनि।
तिज कतिको लागिरहेछ?
ह्याप्पी तिज। तिज लागिरहेछ।
Teej थोरै मात्रामा लागिरहेको
दिदीलाई मात्रै लाग्यो जस्तो लाग्यो, रोशन दिदीलाई।
हो।
होइन होइन
किन आज म एभ्री टाइम के उहाँहरूले बहिनीहरूले चाहिँ राम्रो ड्रेस लगाएर आउनुहुन्थ्यो, अनि म चाहिँ कामको एकदम रसमा आउँथेँ, अनि म जे पाए त्यहीमा आइरहेको हुन्थेँ। अनि I feel like कि आज चाहिँ म घरबाटै ड्रेस गरेर आउँछु भनेर त उनीहरू त
आज सबभन्दा हट को देखिएको छ? सारिका दी।
सारिका।
सारिका सारिका
नै दि यता दि खुसबु त अलवेज हट हो होइन।
म एकदम सिम्पल सिम्पल नै, म कसरी हट हुन्छु, म जहिले सिम्पल हो।
सारिका हो।
मलाई क्याजुअल
होइन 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 आज त दि
सारिका दी यसै पनि हट होइन, भर्खरै ट्रेलर रिलिज भएको थियो, ट्रेलर हामीले हेऱ्यौँ है, ट्रेलर पनि। अनि थोरै बताइदिनु मुभीको बारेमा, कतिको एक्सपेक्टेसन, कतिको छ हाइप?
यस्तो हो, खासमा चाहिँ अब जीवन काँडाकी फुल अब आफैमा पनि एउटा कृति हो होइन, झमक घिमिरेजीको। कमर्सियल सिनेमा होइन, तर पनि सम्पूर्ण नेपालीहरूले हेर्नै पर्ने सिनेमा चाहिँ हो। किनभने झमक घिमिरे भनेको एउटा हाम्रो देशको एकदमै होइन साहित्यकार हुनुहुन्छ ठुलो, जो चाहिँ आफू डिसेबल भएर पनि यत्रो वर्ल्डमा नाम राख्नु भएको छ। अब उहाँको बुक जीवन काँडाकी फुल नपढ्ने त सायदै पनि कमै होला। त्यही भएर पनि एकचोटि मेरो चाहिँ अब पर्सनल्ली सबैजनालाई रिक्वेस्ट के छ भने एकचोटि चाहिँ चलचित्र जीवन काँडाकी फुल चाहिँ हेर्नै पर्छ र हेरिदिनु होला भन्न चाहन्छु।
खुसबुजीको के खुसबु, के लसदार, के छर्दै हुनुहुन्छ?
आएको छैन यहाँहरूलाई आज जस्तो महसुस भएको छैन। असोज 10
असु दसैँमा, ओके, दसैँमा चाहिँ एकदम धमाकेदार गर्दै हुनुहुन्छ।
रातो टिका निधारमा। अब तपाईँहरूको साथ सपोर्टले, तपाईँहरू यति यहाँ हुनुहुन्छ, तपाईँहरूको साथ बिना त अधुरै छौँ सबैजना। सो let's see, हेरौँ के हुन्छ।
तिज चाहिँ कतिको लागेको छ एउटा कलाकार भएको नाताले?
तिज चाहिँ एउटा हिन्दू हामी धर्म होइन, हिन्दू नारी भएको कारणले अभियसली लाग्छ, तर अहिले चाहिँ लागिसकेको छैन। आज चाहिँ यो तिज म्युजिक अवार्ड भएको कारणले चाहिँ लाग्यो हो।
आजबाट स्टार्टिङ भयो भन्नु पर्यो हाम्रो तिज चाहिँ।
अब 14 गते दरखानी, 15 गते तिज बल्ल लाग्छ, व्रत बस्ने अनि रमाइलो गर्ने 14 गतेबाट लाग्छ।
ओके, रोशन दिदीलाई चाहिँ तिज कतिको लागिरहेको छ? बब्बाल छ जस्तो छ,
ड्रेसले त्यस्तै फिल भयो होइन, मलाई पनि आजैदेखि लागेको हो होइन।
गर्मी भइरहेछ।
हो, thank you, म फ्ल्याटर्ड भएँ होइन।
Okay,
Thank you so much. Teej त डेफिनेटली हामी हिन्दू नारीहरूको लागि चाहिँ नि एकदम इम्पोर्टेन्ट फेस्टिभल भयो, त्यसकारण हामीलाई लाग्नै पर्छ। हामीले हाम्रो धर्म संस्कृतिहरू कसलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यसकारण सम्पूर्ण नेपाली हिन्दू नारी लगायत म अहिले त पुरुषले पनि मनाउने चलन छ, पुरुषलाई पनि म छोड्न चाहदिनँ। सम्पूर्ण नेपाली दर्शकवृन्द मलाई हेरिरहनु भएको सम्पूर्णलाई म तिजको शुभकामना दिन चाहन्छु।
तिज स्पेसल आज प्रोग्राम आउनुभएको छ होइन, सहभागी मात्रै हो कि तपाईँ पनि नोमिनेजमा पर्नु भएको छ, के छ?
मेरो नोमिनेसन के पनि छैन, मलाई चाहिँ हाम्रो यहाँको आयोजकजीले सहभागिताको लागि बोलाउनु भएको हो, जस्तै हो।
ओके, तिज भनेपछि तपाईँको माइन्डमा के कुरा खेल्छ?
तिज भन्ने बित्तिकै फर्स्ट त हाम्रो रातै ड्रेस होइन, रातो पुरै सम्पूर्ण रूपले रातै अटायर चाहिँ नि त्यो खुल्छ। अनि रातोले चाहिँ हाम्रो हिन्दू नारीलाई भनौँ न, नारीलाई चाहिँ जहिले पनि एउटा ब्युटिफुल देखाउने गर्छ। नर्मली आजकल चाहिँ कस्तो छ भने हामीहरू नेपालमा पनि हामी एउटा मोडर्न सोसाइटीलाई चाहिँ रिप्रेजेन्ट गरिसकेको केही हदसम्म भएको हुनाले हामीले चाहिँ अलिक मोडर्न ड्रेसहरूलाई नै लगाएर हिँड्नलाई उ गर्छौँ। जब तिज आउँछ अनि त्यसमा चाहिँ नि सम्पूर्ण हामी हिन्दू नारीहरूले चाहिँ हामीले हाम्रो संस्कृति नभुलेर चाहिँ हामीले चाहिँ हाम्रो सम्पूर्ण त्यो अटायर लुगाहरूदेखि गहना सबै शिरदेखि पाउसँग मिलाएर चाहिँ नि होइन,
कतिको टेन्सन हुन्छ गहना र ड्रेसअपले गर्दाखेरि चाहिँ?
त्यही शिरदेखि पाउसँग मिलाएर हो चाहिँ नि लगाएर अनि हामी पशुपति जाने, त्योभन्दा अघिल्लो दिन दर खाने, त्यसको भोलिपल्ट चाहिँ पनि एउटा साधारण केही नभए पनि हाम्रो चाहिँ नि तिजको व्रतले हामी त्यसमा ह्याङ नै हुन्छौँ। त्यसको फेरि अर्को दिन पनि हाम्रो ऋषि पञ्चमी हुन्छ होइन। त्यसकारण हाम्रो 3-4 दिनको फेस्टिभल हुने भएको हुनाले डेफिनेटली मलाई चाहिँ एकदम उत्सुकता पनि हुन्छ। म मेरो हिन्दू कल्चरलाई चाहिँ नि एकदम नै रेस्पेक्ट पनि गर्ने भएको हुनाले रमाइलो लाग्छ।
सारिकाजी, तिज भनेको चाहिँ माइन्डमा खेल्ने कुरा र ला त्यो हुन्छ कि हुँदैन, ड्रेसअपको कारण अथवा गहनाको कारण, साथीसँगको कम्पिटिसनको कारण?
यस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भने हामी विवाह नभएको छोरी चेलीहरूको लागि चाहिँ तिज भन्ने बित्तिकै दर खाने होइन, अब साथीभाइहरूसँग ग्यादरिङ अनि व्रत बस्ने, मन्दिर जाने, नाच्ने, रमाइलो, त्यसमा मात्रै फोकस हुँदो रहेछ होइन। ड्रेसअप त छँदैछ, तर स्पेसल्ली तिज भन्ने बित्तिकै चाहिँ बिहा गरेर जो गइसक्नु भएको हुन्छ चेलीबेटीहरू, उहाँहरूको लागि स्पेसल हो, चेली माइतीहरूको लागि स्पेसल भएको भएर चाहिँ विवाह गरेको चेलीहरूको लागि चाहिँ अब साडीको कुरा आउँछ, गरगहना, अघि दिजूले भने जस्तै होइन, को भन्दा को राम्री भएर पुरै एउटा हुन्छ नि, वर्षमा एकचोटि आउने तिजमा सबैजना जम्मा भएर सबैजना उस्तै रातै पहेँलै हरियै भएर जो झल्किनुहुन्छ, त्यो चाहिँ हाम्रो एउटा परम्परा धानेकोले गर्दाखेरि पनि एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
तिजको नाच होइन,
तिजको नाच
तिजको नाच।
त्यस्तो मेमोरी कुनै छ तिज भन्ने बित्तिकै सारिकाजीलाई याद आउने कुनै
एकदम। मेरो चाहिँ एउटा कस्तो छ भने, तपाईँहरू नहाँस्नु होइन भन्दाखेरि, मम्मीहरूले सानैदेखि तिजको व्रत बसेको देखेर पहिल्यैदेखि तिजको व्रत बस्ने बस्ने भनेर हामी बस्थ्यौँ कि, बहिनी म, हाम्रो घरमा मेरो बहिनी र म चाहिँ। अनि एक दिन चाहिँ के भयो भने, यो अलिक धेरै वर्ष अगाडिकै कुरा हो, व्रत बस्यौँ बस्यौँ होइन, अनि इभिनिङमा त अब फलफुल मात्रै खाने भन्ने कुरा हुन्छ नि त, दिनभरि पानी नखाएर। अनि 10-11 जस्तो बजेको थियो। अनि त्यसपछि अब सकिनँ कि पुरा पेट दुखेर व्रत बसेको पुरै भएपछि चाहिँ के गर्यौँ भने, होइन भेज त खाना हुन्छ होला भनेर भेज वाइ वाइ बनाएर खाएको थियौँ कि। यो चाहिँ कहिले पनि बिर्सिँदैनौँ कि अब पानी पनि नखाइकन बस्ने व्रतमा अब चाउचाउ खाएपछि त कसरी व्रत भयो होइन, त्यस्तो भएको थियो।
ओके, त्यो पल चाहिँ सम्झिरहनुहुन्छ तिज आएपछि।
एकदमै एकदमै
खुसबुजीलाई तिज भन्ने बित्तिकै मेमोरीमा हुन्छ, दिमागमा झट्ट आउने कुराहरू चाहिँ के के हो?
तिज एउटा हिन्दू नारीहरूको एउटा एकदम इम्पोर्टेन्ट चाड हो, जो चाहिँ नौडाँडा पारी बिहा गरेर गएको दिदीबहिनीहरू जुन भाउजू बुहारीहरू भेला भएर आफ्नो दुःख सुख सेयर गर्ने, मेरो अब आफ्नो घरका कुराहरू माइतीमा आएर गर्ने होइन, अनि एउटा रमाइलो गर्ने, रातको 12 बजे उठेर दर खाने, अनि त्यो सबै दुःख पीडाहरू एभ्रिथिङ भुलेर चाहिँ एउटा इन्टरटेन गर्ने एउटा माहौल पनि हो, सेयरिङ गर्ने आफ्नो कुराहरू। त्यसले गर्दाखेरि तिज चाहिँ मलाई एकदम विशेष लाग्छ, मलाई एकदम मनपर्ने चाड पनि हो।
कतिको शिवजीलाई भागेर भन्छ नि पार्वतीले मागे जस्तो माग्नुहुन्छ?
अब बिहा गरिहालेर अलरेडी पाइसक्नु भयो, अब हामी नगरेकोलाई चाहिँ राम्रो खालको केटा परोस्, अब धन सम्पत्ति त आफै कमाइहालिन्छ होइन,
त्यो मागिँदो रहेछ, भगतजीले मागिँदो रहेछ,
होइन, एउटा रमाइलोको लागि हो खासमा मैले भनेको पनि, खास
माया गर्ने चाहिँ पाइयोस् भन्ने हुन्छ नि त।
सारिकाजी मागिन्छ?
म त माग्छु, म त माग्छु, यसपालि त माग्छु है, छैन
मागिँदैन के माग्छु। यस्तो हो, मागेर पाउने भन्दाखेरि पनि त्यो सबैको आफ्नो आफ्नो एउटा लेखेको हुन्छ होइन।
यता त पाइसक्नु भयो, यहाँ देखिहाल्नुभएको छ गेटअप हेरेर।
पाएर पनि पाएको छैन भन्नुभयो कि?
होइन होइन, त्यस्तो त केही पनि होइन, भन्छ नि सबैको जोडी चाहिँ माथिबाट जुराइदिएर हुन्छ भनेर।
दैवले जुराएको
त्यसै गरी अब सबैको नभनौँ, दिदीको जुरिसकेको छ, हामी दुईजनाको पनि कोही न कोही त होला नि त।
ओके, त्यो सजेस्ट गरिदिनु न त तिजमा।
होइन, म त मङ्सिर नकट्ने विचारमा छु।
उनीहरू व्रत बसेपछि राम्रो श्रीमान पाउँछ भन्छ नि त, व्रत बसिरहेछौ नि।
त्यही भएर
हजुरले व्रत कसरी पार्नुभयो तिज?
निर्जल नि
व्रत म बसेँ बच्चादेखि नै, अलिकति कल्चरल फ्यामिली भएको हुनाले मलाई सानैदेखि
मागे जस्तै पति पाउनु भएको छ कि अलिअलि तलमाथि गर्नुपर्छ?
तलमाथि त डेफिनेटली हुन्छ होइन, 100% त कोही पनि हुँदैन, म पनि डेफिनेटली छुइनँ, त्यसकारण मैले पाएको छु।
त्यो
अनि मेरो तिजको मेमोरी सुनाउनु पर्दा चाहिँ मेरो व्यक्तिगत चाहिँ के पनि छैन। मेरो छोरीलाई चाहिँ मैले तिजको व्रत बस है बेटा भने हुन्छ भनेर उसले होल डे तिजको व्रत बस्यो। नर्मल्ली हामीले साउनहरूको व्रत बस्दाखेरि बिहानभरि व्रत बसेर बेलुका खान्छौँ, त्यो खाना कस्तो मिठो हुन्छ नि त।
बेलुका।
अनि उसलाई चाहिँ बेलुका पनि उसले त्यही एक्सपेक्टेसन गराएर रहेछ कि। अनि मैले काम सकाएर घरमा खै त खाना आज बनाउने होइन ला भन्यो भने होइन नि आज त के पनि खानुहुन्न त्यस्तो भनेपछि ला म त त्यही खानाको लागि व्रत बस्या भन्थ्यो कि। त्यो मलाई फनी लागेको थियो।
अब निर्जल, अब जल पनि नखाइकन तिजमा व्रत बसिन्छ होइन। अब निर्जल व्रत बस्नु चाहिँ श्रीमानको दीर्घायुको लागि हो, एक त बिहा गरेका दिदीबहिनीहरूले होइन, अनि त्यसपछि अब परिवारकै लागि
परिवारकै दीर्घायुको लागि भन्नुपर्छ।
गर्मी पनि भइरहेछ।
भनेर बस्छन्। त्यसले गर्दाखेरि तिज त हाम्रो लागि विशेष नै हुन्छ।
ओके, यो कलाकारहरूलाई चाहिँ विशेष गरी लुगाले कतिको टेन्सन दिन्छ?
मलाई त खासै टेन्सन दिँदैन,
लुगाले डेफिनेटली टेन्सन दिन्छ, किनभने हामीले एकचोटि लगाइसकेपछि सकेसम्म दोहोऱ्याउन मिल्दैन होइन, डेफिनेटली टेन्सन चाहिँ दिन्छ।
मलाई चाहिँ तिजको लागि चाहिँ
त्यसमा होइन जेमा पनि प्रोग्राममा चाहिँ नर्मली दोहोऱ्याइँदैन,
अघि पछि त अभियसली
आज लगाएको लुगा भोलि अथवा अर्को प्रोग्राममा लाउन कतिको सहज लाग्छ?
एकदम नै गाह्रो हुन्छ, किनभने त्यो फोटो आइसकेको हुन्छ अनि एकदम नै गाह्रो हुन्छ।
ओके, अब अर्को कुरा सोधौँ, सबैभन्दा महँगो तिजमा लगाएको लुगा?
त्यस्तो एक्सपिरियन्स छैन मलाई। महँगो भन्दा पनि मलाई आफूलाई के फिट गर्छ भनेर सोध्छु म, महँगोलाई भ्याल्यु हुँदैन होइन, मलाई त्यो भ्याल्यु लाग्दैन, किनभने मैले 500
त्यही पनि हुन्छ नि, मैले यो तिजमा चाहिँ यतिको किनेको थिएँ।
सुहाउनु पर्यो आफूलाई।
रुपिसको साडी किनेँ भने पनि त्यसले सुट गर्यो भने त्यो राम्रो देखिन्छ होइन, 50,000को साडी किनेर राम्रो देखेन भने त त्यसको भ्याल्यु नै भएन नि।
खुसबुजी सेम क्वेसन।
सेम क्वेसन, मलाई चाहिँ सुट गर्नु पऱ्यो कि सुहाउनु पऱ्यो।
कम्फर्टेबल हुनु पर्यो।
जस्तै मैले 500को टी सर्ट पनि मलाई राम्रो देख्छ भने वाउ हुन्छ नि त, अनि मैले 5000 किन्दाखेरि पनि ठिकै भयो भने त बरु 500को नै बढी राम्रो देख्यो नि त। त्यही भएर त्यो प्राइस डिफ्रेन्ट हुँदैन, सुहाउनु पऱ्यो, आफूलाई कम्फोर्टेबल हुनु पऱ्यो। मलाई कुनै चिज मन परेको छैन अभियसली लाउँछु, तर यस्तो म्याङ्गोहरू अगेरा बगेरा टी सर्टहरू चाहिँ लगाइरहेको हुन्छु। कुर्ता सुरुवालहरू यस्तै नर्मली लगाएर आउँछु।
मेरो पनि त्यही नै हो, किनभने देखिरहनु भएको छ म पनि एकदमै सिम्पल भएर आइरहेको छु होइन। ड्रेसअप अब आफूलाई अब हेर्दाखेरि मन पऱ्यो भने, एकदम मन परेको छ भने त्यो एकदमै एक्सपेन्सिभ छ भने पनि किनिहालिन्छ, अनि होइन भने तर सिम्पल ड्रेस पनि मन पऱ्यो भने त्यो पनि लिने।
अहिलेसम्मको महँगो लुगा के लाउनु भएको छ, के किन्नु भएको छ?
अब त्यसरी चाहिँ मलाई थाहै छैन। अब योभन्दा अगाडि साडी लगाएँ होला, साडी नै होला,
साडी नै होला, साडी नै होला, एक्सपेन्सिभ त साडी नै, साडी नै, साडी एन्ड सुज।
कहिले कहिले लिनु भएको थियो याद छ?
यो चाहिँ लास्ट इयर तिजमै हो, तिजमै हो।
सँगै होला होइन, दुईजना सँगै होला।
मैले चाहिँ ड्रेस भन्दा
आजको लुगा पनि महँगै होला जस्तो लाग्छ।
आजको त राम्रो छ दिदीको, It's nice, एकदम राम्रो देखाएको छ।
ठिकै छ, thank you होइन। मलाई बुटहरू मनपर्ने अनि कोटहरू मनपर्ने भएको हुनाले बुट र कोट अनि पर्फ्युम चाहिँ महँगो किन्छु।
ओके,
अनि अरू त जस्तो भयो ड्रेस आफूलाई बडीलाई सुट गर्ने छ भने मलाई प्रब्लम हुँदैन।
भित्र प्रोग्राम सुरु भइसक्यो, यहाँनिर आयोजकले पनि यहाँनिर गाली गर्ने बेला भइसक्यो।
गाली गर्नुहुन्छ।
लास्टमा तिजको मेसेज अथवा शुभकामना, अचेल भरि एकदम भड्किलो तिज हुन थालेको छ होइन, एक महिना अघिदेखि नै तिजको दर खाने चलन बढ्दै आएको छ, थोरै मेसेज।
त्यो चाहिँ यसपालिदेखि गभर्मेन्टले बन्द गरेर यसपालि मैले एकदम नै कम देखेको छु होइन। त्यो पनि एउटा हिसाबले चाहिँ मलाई मेरो व्यक्तिगत कुरा गर्दा चाहिँ मलाई राम्रै लागेको छ। हामीले लिमिटेड समयमा केही दिनको तिज भनेको एक दिन, त्यसको अघिल्लो दिन दर खाने हुनाले 2-3 दिन अगाडिदेखि चाहिँ बनाउँदाखेरि, किनभने एउटा साथीभाइ भेला हुन्छ, इन्जोयमेन्ट हुन्छ, त्यसले प्रब्लम त हुँदैन। तर 1-2 महिना अगाडिदेखि मनाउँदा चाहिँ नि घर परिवारमा पनि हाम्रो धेरै समस्याहरू हुन्छ। हामी एउटा विकासोन्मुख मुलुक भएको हुनाले हामीसँग त्यति धेरै चाहिँ सम्पत्ति नहुन सक्छ सबै फ्यामिलीमा। यो चिजले चाहिँ अरू फ्यामिली, एउटा धनी फ्यामिलीलाई चाहिँ नि सजिलो हुँदै गर्दाखेरि अर्को अलिकति त्योभन्दा कम भएको चाहिँ नि प्रपर्टी भएको फ्यामिलीलाई चाहिँ गाह्रो हुने हुनाले जे अहिले गभर्मेन्टले दिनुभएको छ डिसिजन, म चाहिँ त्यो एप्रिसिएट गर्छु।
तिज तपाईँलाई पार्टी प्लेसमा कुनै ठाउँमा भन्दा पनि स्पेसली घरमा आफ्नो दिदीबहिनी आफ्नो साथीभाइहरू बोलाएर घरमा दुःख सुख साट्ने हो। पार्टी प्लेसमा तपाईँलाई त्यो सोफिस गरेर खासै राम्रो हुँदैन। मेरो लागि चाहिँ सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि तिज पार्टी प्लेसमा भन्दा पनि घरमा मनाउँ, रमाइलो गरौँ, घर फ्यामिलीमा दुःख सुख साटोसाट गरौँ। आउँदै गरेको तिजको यहाँहरूलाई एकदम धेरै शुभकामना भन्न चाहन्छु। Thank you very much.
म चाहिँ अब यो तिज मनाउने नमनाउने भन्ने कुरा चाहिँ सबैले आफू आफूले तरिकाले मनाएकै हुन्छ होइन। म चाहिँ स्पेसली के भन्न चाहन्छु भने जति पनि दिदीबहिनीहरूले तिजमा व्रत बस्नुहुन्छ होइन, उहाँहरू पानी नखाई व्रत बसेर बेहोस भएर ढलेको धेरै हामीले देखिरहेका हुन्छौँ। र अहिले चाहिँ म के रिक्वेस्ट गर्छु भने प्लिज पानी चाहिँ खाएर बस्दिनु होला र जसको लागि उहाँहरूले व्रत बस्नुभएको छ उहाँहरूले चाहिँ प्लिज उहाँहरूलाई एकदमै टेक केयर गरिदिनु होला, किनभने फेन्ट भएर लड्न नदिनु होला भन्न चाहन्छु म।